गत भदौ महिनामा बेनी नगरपालिका 1 रत्नेचौरका 75 वर्षीय यी वृद्ध बुवा अम्मर बहादुर थापा रत्नेचौरमै रहेको प्रोग्रेसिभ एजुकेसन एकाडेमीको कक्षा नर्सरीमा भर्ना भएपछि हामी उनलाई भेट्न उनकै विद्यालयमा पुगेका थियौँ, जहाँ उनी नर्सरीका विद्यार्थीसँग एकदमै अनुशासित भएर एबिसी र कपुरीक लेख्दै थिए। निकै बेर उनको पढाइ लेखाइ हेरेपछि हामी उनकै घरमा पुग्यौँ, जहाँ उनले आफू विद्यालय आउनुपर्ने कारण समेत खुलाएका थिए। विक्रम सम्वत 1999 सालमा जन्मिएका यी अम्मर बहादुर थापालाई 9 महिनापछि हामीले जिल्ला प्रशासन कार्यालय म्याग्दीमा फेरि भेट्यौँ। यसपटक उनलाई हामीले सुरुमै सोध्यौँ, बाजे नर्सरी पास हुनुभयो?
फोरमा आइसक्यो, नर्सरी पास भएर फोरमा आइसक्यो। फोरमा पढेपछि कुरा सकियो त्यो 1 2 3 4 5 6 अङ्ग्रेजी नेपालको नेपाली लेख्नु पऱ्यो।
रोल नम्बर कति हो? Roll number?
Roll number अहिले हामी फोरमै आइछ, म
अँ अँ
रोल नम्बर 4मा आउनुहुन्छ।
फोरमै आइछ। हामी कहिले फोर हुन्छ, कहिले फाइभ, चारजना छौँ हामी
ल बिस्तारै
कतिजना छन् क्लासमा?
क्लासमा। त अब पास हुने अरू छैन, अरू त हामी पाँचजना छौँ कि कति छौँ हाम्रो क्लासमा
कतिजना रे
है।
पानी।
क्लासमा? कतिजना हुनुहुन्छ?
त्यो त अब शिशुमा त अब 20-21जना छन् होइन, त्यो अलग अलग हुन्छ, त्यो त्यसो हुन्छ।
अँ
पढ्छु म पुरा इङ्ग्लिस जानेपछि हामीले पढाउँछौँ, बल्ल कुरा आउँथ्यो। अन्त म सर त्यो शिशु अवस्थामा
अहिले एबिसी राम्रोसँग आउँछ?
एबिसी जम्मै आउँछ आउँछ नि। मेरो घर त गएछ नि तपाईँले, मलाई थाहा छैन त त्यतिखेर
अनि क ख लेख्न आउँछ सबै?
सबै आउँछ नि। क ख त इङ्ग्लिस भन्नु भर्खरै मैले इङ्ग्लिस यहीँ लेख्छु पेपर। मैले अब होम नर्स हामीले क्लासमा चढ्छ मेरो त भारतीय पेन्सन पत्ता लगायो, त्यहाँ क्लास चढ्ने पढ्छ हामीले। यो हाम्रो देशमा जापानले जुन सहयोग गरेको हुन्छ कसैलाई थाहा छ?
मैले भनेपछि नर्सरीबाट वानमा जानुभयो तपाईँ?
अहिले 7 करोड
यता सुन्नुहोस्, यता सुन्नुहोस्।
नर्सरीबाट वानमा जानुभयो?
त्यो त अब वहाँबाट सर्दी आइसकेको, म त नर्सरी पढ्यो, वहाँ फोरमा आइसक्यो भन्नु।
एकै वर्षमा अनि नर्सरीबाट 4 क्लासमा पुग्नुभयो
अँ आइसक्यो। अब चाहिँ पाँचमा पढ्छ अहिले नै म, अहिले नै पाँचमा जानु सक्छ।
भनेपछि खत्रै हो नि हजुर त मान्छे हो।
अर्को रिजल्ट म एकदम पाँचमा पनि जान सक्छ। मेरो इङ्ग्लिसको कागज धेरै छन् मसँग होइन, भएको छैन, त्यो भएन, पास भएको छैन।
फेल त भएन नि? फेल भएको त होइन नि? रोल नम्बर 4 हो।
रोल नम्बर त जस्तो हामी फोरमा छ त रोल नम्बर त कहिले 10 नै हुन्छ, कहिले त्यो ख्याल हुन्न।
अनि यहाँ जिल्ला प्रशासनमा के गर्न आउनुभएको त?
कागज मिलाउन आएको जस्तो पेन्सनको लागि मैले ल्याइसकेँ, सिडिओ साहबको दस्तखत चाहियो फेरि होइन, उहाँ बुझाउनु पर्छ।
कागज?
उहाँ बुझायो भने फेरि मैले बल्ल डकुमेन्टमा मैले चलाउनु पर्छ क्लास।
हजुर लाउरे हो?
ब्रिटिसको लाउरे म त
आमा,
ए इन्डिया लाउरे हो।
इन्डियाको, इन्डिया लाउरे हो त।
कति पाउनुहुन्छ
हामी त बुवाईबाट म पुरानो सिपाही भएर मैले पेन्सन खाएको भन्नु चाहिँ जान्नु पऱ्यो नि।
पेन्सन? कति पाउनुहुन्छ
पेन्सन मैले 1,05,800 रुपियाँ मैले पाएँ।
हो?
बुझिसक्यो मैले पेन्सन,
खै जेठमा बुझ्नुभयो
अब त्यो पैसा।
त्यो ब्याङ्कमै बुझेँ नि, यहीँ कार्डबाट यहीँ बुझेँ।
हो?
त्यो त अब त्यो मेरो रेकर्ड उहाँ लैजान्छ उनीहरूले, त्यो त फरक बुझ्छ।
ल ल।